नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। काठमाडौँमा मौसममा सुधार आएसँगै विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपाल र केन्या बीचको खेल हुने सम्भावना बढेको छ। हिजो अपराह्नबाट पानी परेपछि आजको खेल अनिश्चित बनेको थियो। आज बिहानी भर पनि हल्का वर्षा भएपछि त्रिवी क्रिकेट मैदानमा बिहान 9:30 बजे सुरु हुने भनिएको खेल प्रभावित भएको हो। कृतिपुरस्थित मैदानको क्रिजमा राखिएको पाल केही बेर अघि हटाइएको छ भने टसको तयारी भइरहेको छ। मैदानमा जमेको पानी हटाउने काम पनि सुरु भएको छ। खेल अफिसियल र खेलाडीले अहिले मैदानको अवस्थाबारे अवलोकन गरिरहेका छन्। बिहान 10:30 बजेबाट आकाश खुलेको छ भने यही अवस्था रहे खेल हुने सम्भावना बढेको छ। लिगको पाँचौं स्थानमा रहेको केन्या र एक स्थान तल छैटौं स्थानमा रहेको नेपाल बीचको खेल दुवैका लागि गर या मरको अवस्थामा रहेको छ। तालिकाको शीर्ष चारमा रहने टोलीले आसन्न वनडे क्रिकेटको विश्वकप छनौट खेल्न पाउने भएकाले दुवै टोलीका लागि यो खेल महत्त्वपूर्ण रहेको छ। यसै विषयमा थप जानकारी दिन त्रिवी क्रिकेट मैदानबाट सहकर्मी हिमविक्रम केसी यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हिमजी, अहिले कृतिपुरको मौसमी अवस्था कस्तो रहेको छ?
हजुर प्रकाश, यति बेला किर्तिपुरको मौसमी अवस्था हिजोदेखि लगातार परेको पानीले गर्दाखेरि अलिकति बादल लाग्ने र घाम लाग्ने क्रम अहिले पनि जारी छ। तर यति बेला मौसम घरि खुल्ने र घरि बादल लाग्ने क्रमले गर्दाखेरि यतिखेर मौसमको एकछिन मौसम यतिखेर पूर्ण रूपमा खुलेको पनि देखिँदैन र यति बेला पूर्ण रूपमा घाम लागेको जस्तो पनि देखिँदैन। यो क्रम चलिरहेको छ।
दर्शकको उपस्थिति कस्तो रहेको छ अहिले कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा?
दर्शकको कुरा गर्दाखेरि आज बिहानैबाट दर्शकहरूको उल्लेखनीय सहभागिता रहेको छ। बिहानै 7 बजे यो मैदानमा दर्शकहरू आउने क्रम बाक्लिएको थियो र अहिले हेर्ने हो भने मैदानभरि नै दर्शकहरूको उपस्थिति बाक्लो रूपमा देखिन्छ र नेपालको पक्षमा हुटिङ गरिरहेका छन् दर्शकहरू। यद्यपि खेल सुरु हुन सकेको छैन तर दर्शकहरू यो खेलको प्रतीक्षा गरिरहेका छन्।
कप्तान पारस खड्काको बारेमा खेल्ने नखेल्ने अनिश्चित थियो यसअघि नै। यो बारे नेपाली खेल पदाधिकारीसँग तपाईँले कुनै कुराकानी गर्नु भएको छ?
मैले अघि नेपाली टिमका केही सदस्यसँग कुराकानी गर्दाखेरि यदि छोटो ओभरमा म्याच खेलाइयो भने पारस खड्का खेल्ने सम्भावना रहेको पदाधिकारीहरूले बताएका छन्। यद्यपि उनको जुन किसिमको समस्या छ, जुन किसिमको उनी उपचारको अहिले पनि क्रममा रहेका छन्, त्यस कारणले गर्दाखेरि उनी खेल्ने नखेल्ने विषयमा अहिले नै भन्न सकिने अवस्था छैन। तर छोटो ओभरको खेल भएको खण्डमा चाहिँ पारस खड्काले आजको खेल खेल्न सक्ने सम्भावना उत्तिकै छ।
पिचमा केही बेर अगाडि मात्र रोलिङ गर्ने काम पनि भइसकेको छ भन्ने जानकारी हामीले पाएका छौँ। अहिले मैदानमा चाहिँ के भइरहेको छ?
यति बेला मैदानमा चाहिँ पिचबाट पाल हटाइएको छ र मैदानमा जहाँ जहाँ पानी जमेका छन् त्यसलाई सम्याउने र त्यहाँ धुलो हालेर चाहिँ त्यो मैदानलाई चाहिँ पूर्ण रूपमा ठिक बनाउने काम भइरहेको छ। यद्यपि मैदानमा चाहिँ धेरै कर्मचारीहरू यति बेला खटिएका छन् मैदान तयार बनाउनका लागि र घामले पनि अहिले भर्खरै भर्खरै साथ दिइरहेको छ। यही अवस्था रहेको खण्डमा चाहिँ केन्या विरुद्धको नेपालको गेम आज सुरु हुने सम्भावना पनि उत्तिकै छ।
निर्धारित समय हाम्रो घर्किसकेको छ, त्योभन्दा ढिलो हामी खेल सुरु गर्न गइरहेका छौँ। अबको अवस्थामा खेल भए पुरै ओभर सम्भव हुन्छ कि हुँदैन?
त्यो अहिले एकछिन भन्न सकिने अवस्था छैन। अब तत्कालै गेम सुरु भएको अवस्थामा पुरै ओभरको खेल पनि हुन सक्छ, तर अलिकति यो क्रम अलिकति लम्बियो भने ओभर छुट्याएर पनि आजको खेल जसरी पनि गर्ने सम्भावना छ। आइसिसीका पदाधिकारीहरूले पनि यसअघि हामी पत्रकारहरूलाई जानकारी गराए अनुसार कुनै पनि हालतमा एक इनिङ्स भए पनि आज जसरी पनि गेम सुरु गर्ने उनीहरूको भनाइ छ। त्यस कारणले गर्दाखेरि यदि पानीले अवरुद्ध नगरेको खण्डमा चाहिँ आज जसरी पनि गेम चाहिँ हुनेछ।
हवस्, जानकारीका लागि यहाँलाई धन्यवाद छ। सहकर्मी हिमविक्रम केसी हुनुहुन्थ्यो। त्रिवी क्रिकेट मैदानमा नेपाल र केन्या बीचको वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको पाँचौं चरणको खेल निर्धारित समयभन्दा केही ढिलो सुरु हुन गइरहेको छ। त्यस विषयमा हामीलाई जानकारी दिनुहुँदै भारतीय सीमा सुरक्षा बल एसएसबीको गोली लागि स्थानीय गोविन्द गौतमको मृत्यु भएको विरोधमा कञ्चनपुर, कैलाली लगायत जिल्ला आज पनि बन्द छन्। आन्दोलनका कारण सीमा नाकामा आवत जावत शून्य प्राय छ। एसएसबीले चलाएको गोली लागेर गत बिहिबार गौतमको मृत्यु भएपछि सुरु आन्दोलनले भन्सार नाका सुनसान बनेको हो। सुदूरपश्चिमको प्रमुख नाका गड्डा चौकी, गौरीफन्टा सहित कञ्चनपुर, कैलालीका अन्य छोटी भन्सारमा दैनिक कारोबार प्रभावित बनेको छ भने भारतसँग सीमा जोडिएका पहाडी जिल्ला स्थित नाकामा समेत कडाई गरिएको छ। स्थिति सामान्य बनाउन अहिले घटनास्थल पुनर्वासको आनन्द बजारमा सर्वदलीय बैठक बसिरहेको छ। प्रहरीले सो क्षेत्रमा सर्वसाधारणलाई प्रवेशमा रोक लगाएपछि बिहानबाट अहिलेसम्म कुनै प्रदर्शन नभएको सहकर्मी चित्राङ्ग थापाले जनाएका छन्। सरकारले मृतक गौतमलाई शहीद घोषणा गर्दै 10 लाख रुपैयाँ परिवारलाई राहत दिने निर्णय गरे पनि घटनाको विरोधमा 7 नम्बर प्रदेश अन्तर्गतका अधिकांश जिल्ला बन्द रहेका छन्। स्थानीयवासी स्वतस्फूर्त रूपमा प्रदर्शनमा उत्रिएपछि महेन्द्रनगर, धनगढी लगायत प्रमुख बजार तथा क्षेत्र आज पनि ठप्प रहेका छन्। फाटाफुट्टा बजार खुले पनि लामो तथा छोटो दूरीका सवारी साधन भने सञ्चालनमा आउन सकेका छैनन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बागमती सफाई अभियानले आज 200 हप्ता पूरा गरेको छ। सो अवसरमा सरकार सरसफाई क्षेत्रमा काम गरिरहेका विभिन्न सङ्घ संस्था तथा सर्वसाधारणले सुन्दरी जलदेखि चोभारसम्म पदयात्रा सम्पन्न गरेका छन्। पदयात्रामा प्रधानमन्त्री पुष्पकमल दाहाल, कङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले नेता सुभाष नेङमाङ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, कङ्ग्रेस नेता प्रकाशमान सिंह लगायत विभिन्न दलका नेता सहभागी हुनुभएको थियो। साथै अन्य सरोकारवाला निकाय तथा सर्वसाधारणको समेत उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रममा मुख्य सचिव सोमलाल सुवेदीले बागमती अभियानलाई यथावत राख्ने प्रतिबद्धता सहितको घोषणापत्र जारी गर्नुभएको छ। मेची महाकाली राष्ट्रिय अभियान अन्तर्गत आज चितवन र नवलपरासीमा सभा गर्ने एमाले जनाएको छ। मकवानपुरको हेटौँडामा हिजो सभा गर्दै सप्तरी घटनापछि फेरि सुरु भएको अभियान अन्तर्गत आज एकै दिन दुई ठाउँमा सभा गर्न लागेको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। भरतपुर महानगरपालिका स्थित नारायणी नदी किनारको चौरमा मध्याह्न हुने सभालाई एमालेका शीर्ष नेताले सम्बोधन गर्ने एमाले जिल्ला अध्यक्ष कृष्ण भक्त पोखरेलले जानकारी दिनुभयो। सभामा पार्टी अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेता झलनाथ खनाल, नेता माधव कुमार नेपाल लगायत सहभागी हुनुहुनेछ। सोअघि एमाले मकवानपुरसँग सीमा जोडिएको क्षेत्र लोथरबाट शीर्ष नेता सहितको र्याली निकाल्ने तयारी गरेका छन्। एमाले आजै प्रदेश नम्बर 4 अन्तर्गत नवलपरासीको कावासोतीमा दिउँसो 2 बजेपछि सभा गर्ने जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।